नमस्कार, PSR मिडियाको कार्यक्रम अन्तिम प्रश्नमा म प्रवीण टिबडेवाल उपस्थित भइसकेको छु र आज पुनः हामी निर्वाचन विशेष विषयवस्तुमा केन्द्रित भएर रौतहटको सुरक्षाका कुराहरूदेखि लिएर निर्वाचन कसरी सम्पन्न हुन्छ, निर्वाचनलाई कसरी सबैको साझा बनाउन सकिन्छ, यी विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न आज हाम्रो अतिथिको रूपमा रौतहट जिल्लाका प्रहरी प्रमुखज्यूलाई निम्त्याएको छौँ। उहाँसँग हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, रौतहटमा आउनुभएको लगभग लगभग एक महिना हुन लागिसक्यो। यो रौतहटलाई कस्तो पाउनुभएको छ?
अब यसो हो, रौतहट मेरो लागि एकदम नयाँ जिल्ला पनि होइन। मध्य प्रदेशका थुप्रैवटा जिल्लाहरू बसिसकेको हुनाले लगभग यहाँको रहनसहन, हावापानी, यहाँको जनजीवनहरू र यहाँको राजनीतिक गतिविधिहरू लगायत अन्य विषयवस्तुहरूमा जानकार नै छु म। त्यो भएर मलाई एकदम त्यो कता कता त्यो नौलो के के न हो जस्तो लागेको छैन, ठिकै छ।
जसै रौतहटको विषयमा बाहिर एक किसिमको त्यो भोइस आउँछ कि रौतहट एकदम जटिल जिल्ला हो, गाह्रो जिल्ला हो, त्यहाँ गएपछि समस्याहरू उत्पन्न हुन्छ त्यो जिल्लालाई सञ्चालन गर्न। खास गरेर यो प्रहरी प्रमुखज्यूहरूलाई जहिले पनि एउटा एक किसिमको रौतहटको नामले नै भय देखाउने काम भइरहेको हुन्छ। हजुरलाई चाहिँ रौतहटमा काम गर्दा त्यस्तो भय लागेको छ कि छैन?
होइन, यो हो, यो बाहिरतिर सुन्दाखेरि त्यो सुनिन्छ पक्कै पनि। अब मेरो पनि रौतहटको सर्व हो भन्दाखेरि रौतहट भनेर भन्ने साथीहरू पनि थुप्रै हुनुहुन्थ्यो। तर यसो त्यसलाई हामीले भए एकदम चाहिँ त्यो भयङ्कर ठुलो च्यालेन्जको हिसाबले मात्रै हेर्ने होइन कि यसमा अवसर पनि एज ए अवसरको हिसाबमा काम गर्दाखेरि त्यसमा अवसर पनि छ है भन्ने हिसाबमा पनि हेर्ने हो। र यहाँ आइरहँदाखेरि च्यालेन्ज नभएको जिल्लाहरू त कुनै हुँदै हुँदैन, च्यालेन्ज सबैमा हुन्छ नै। च्यालेन्जलाई कसरी ट्याकल गरेर अगाडि बढ्ने भन्ने खालको कुरा चाहिँ इम्पोर्टेन्ट हो। एउटा रणनीति बनाएर हामी अगाडि बढ्यौँ भने सम्भवतः यी कुराहरू, यो विगतका कुराहरू र यसलाई चाहिँ जुन एउटा चाहिँ हाउगुजीको रूपमा बाहिर चाहिँ भनिएको छ, ओ रौतहट जिल्ला चाहिँ यस्तो भनेर भनिएको छ, त्यसलाई हामी चिर्न सक्छौँ। सबैको सहकार्य यसमा हुँदै गयो भने सम्भवतः मलाई लाग्छ रौतहट जिल्ला पनि भने जस्तो बाहिर प्रचार गरिए जस्तो, बाहिर हल्ला गरे जस्तो होइन रहेछ भन्ने खालको कुराहरू हामीले देखाउन सक्छौँ। वास्तवमा त्यो बाहिर भनिए जस्तो जिल्ला त्यो होइन। अन्य जिल्लाहरूमा पनि छन् चुनौतीहरू, अन्य जिल्लाहरूमा पनि छन् समस्याहरू, अन्य जिल्लाहरूबाट पनि अनेक किसिमका गतिविधि र घटनाका कुराहरू आउँछन्। तर अब यसैलाई चाहिँ किन हाउगुजी बनाइएको छ त्यो मलाई थाहा भएन, तर त्यही हिसाबमा हेरिहाल्नुपर्छ भन्ने जिल्ला चाहिँ यो होइन।
रौतहटमा तपाईँलाई सुरक्षाको दृष्टिकोणले च्यालेन्जिङ विषयहरू के के लागेको छ?
अब अहिले त हामी चुनाव निर्वाचनको सङ्घारमै पनि छौँ। अब लगभग निर्वाचन आउन अब धेरै समय पनि छैन। अन्य हाम्रा दिनानुदिन पुलिसिङ हामीले गरिरहँदाखेरि का एक टाइपका च्यालेन्जिङहरू हामीले फेस गरिरहेका छौँ र अब देशैभरि एकैचोटि निर्वाचन हुन गइरहेको छ। अब त्यस कारणले जिल्लामा थप अलिकति चुनौतीहरू चाहिँ पक्कै पनि थपिएकै छन्। अब यसमा दिनानुदिनका चुनौतीहरूका कुराहरू त हामीलाई सबैलाई थाहा नै छँदैछ। हाम्रो ओपन बोर्डरदेखि लिएर यी साना हतियारदेखि लिएर अन्य विभिन्न किसिमका समाजमा हुने धार्मिक, जातीय अन्य कुराका द्वन्द्वहरू एउटा सुरक्षाका हिसाब किताबले चुनौतीको विषयवस्तु छ नै। अब सँगसँगै अब चुनावका कारणले अन्य इस्युहरू पनि अब चुनौतीको रूपमा थपिएर आउने अवस्थाहरू देखिन्छ। जस्तो हामी कहाँमा ओपन बोर्डर छ, हामी कहाँमा अब राजनीतिक दलका चाहिँ विभिन्न किसिमका चाहिँ अब चुनावी गतिविधिहरू सुरु भइसकेपछि त्यो त अब एउटा सबैतिर एक हिसाब किताबको माहौल र चहल पहल भइसकेपछि अब प्रतिस्पर्धाका कुराहरू पोजिटिभ प्रतिस्पर्धा भयो भने त ठिकै हो। अनि त्यहाँ चाहिँ अलिकति अब एक आपस बिचमा चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धा हुने बित्तिकै त्यसको चाहिँ डाइरेक्ट इम्प्याक्टहरू चाहिँ अब अन्य सेक्टरमा पनि पर्ने र शान्ति सुरक्षामा पनि त्यसले असर पर्ने अवस्थाहरू देखिन्छ। अनि त्यस्तै अब अर्को कुरा गर्ने भने अब अहिले हामी त सबै डिजिटल युगमा छौँ। अब साइबरका कुराहरू अब पहिला पहिला चाहिँ परम्परागत हिसाब किताबमा चाहिँ फिजिकल एसल्टहरू हुने अथवा फिजिकल बाजाबाजका कुराहरू हुन्थ्यो भने अब अहिले चाहिँ साइबर वारफेयरको कुराहरू छ। अर्को कुरा हामीलाई यो पनि एउटा चुनौती हुन सक्ने अवस्था देखिन्छ। त्यसपछि अब एउटा चाहिँ कस्तो छ भने अहिले नयाँ र पुरानो बिचमा चाहिँ एउटा राजनीतिक ध्रुवीकरण छ। यो नयाँ र पुरानो बिचको राजनीतिक ध्रुवीकरण पनि यो चुनावलाई पनि प्लस चुनावभन्दा अगाडि अथवा चुनावभन्दा पछाडिको जुन हाम्रो दिनानुदिनको यो सेक्युरिटीको कुराहरू छ यसमा पनि प्रभाव पार्ने अवस्थाहरू देखिन्छ। अब।
पुरानो र नयाँ दल भनेर त्यो जुन एक हिसाब किताबको चाहिँ यहाँ ग्यापको कुराहरू गरिँदैछ, त्यो पनि हामीलाई चाहिँ नितान्त यो एउटा चाहिँ च्यालेन्जै हो।
च्यालेन्जै हो।
अब अर्को कुरा यहाँ अब सोसल साइटहरू युज गरेर चाहिँ विभिन्न किसिमका चाहिँ गाली गलौजका कुराहरू अनि अनर्गल प्रचारका कुराहरू, यो पनि एउटा सेक्युरिटीको च्यालेन्जेस हो। अन्य भूगोलका कुराहरू भए, अनि अब प्रकृतिका कुराहरू भए, अनि सामाजिक रीतिथितिका कुराहरू भए, अनि धार्मिक जातीय युद्धका कुराहरू, द्वन्द्वका कुराहरू, त्यो एक हिसाब किताबको चाहिँ पनका कुराहरू, ती कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। सँगसँगै यी पनि अहिलेको लागि चाहिँ हामीले चुनौती देखिएको छ। साथसाथै भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, त्यसपछिको चाहिँ गतिविधिहरू र त्यो बेलामा कारागारबाट फरार भएका चाहिँ कैदीबन्दीहरू, जघन्य अपराधका कैदीबन्दीहरू, यिनीहरू पनि एउटा चाहिँ च्यालेन्जको रूपमा अहिले देखिएको छ।
अनि त्यस किसिमका कैदीबन्दीहरू रौतहटमा पनि छन् भन्ने इन्फर्मेसनहरू के छ हजुरसँग?
होइन, यो पक्कै पनि अब नेपाल अधिराज्यभरिका कुरा भन्दा पनि मैले चाहिँ यो रौतहटमै केन्द्रित रहेँ। अझै पनि हाम्रो कारागारबाट फरार रहेका 125 जनाको सङ्ख्याहरू चाहिँ बाहिरै रहेको अवस्था छ र तीलाई चाहिँ हामीले खोज्ने कामहरू गरिरहेको छौँ। ट्र्याक आउट गरेर चाहिँ फेरि समातेर ल्याएर चाहिँ कारागारमै फिर्ता गर्ने लाइनमा हामी छौँ। यदि त्यस्तो कतै रहेछ भने अहिलेसम्म के भन्छ यो गौरमै अथवा रौतहट जिल्लामै देखिएको अवस्था चाहिँ छैन। यद्यपि हामी त्यसलाई चाहिँ पिछा चाहिँ गरिराखेका छौँ।
अनि अर्को सर, एउटा समुदायमा नि सर्वसाधारण आम नागरिकहरूलाई एउटा चाहिँ त्रास के छ भने पछिल्लो समय हजुरले पनि यो गुनासो सुन्नुभएको होला, महसुस पनि गर्नुभएको होला, अनियन्त्रित सवारी साधनहरू र नयाँ पुस्ताका केही उच्छृङ्खल तत्त्वहरू जसले अब त्यो जताततै जोसँग झैझगडा गर्ने, चक्कु हानाहानका कुराहरू भयो होइन, यस्ता घटनाहरू पनि लगातार रूपमा घट्दै आएको अवस्था छ र बाइक दुर्घटना पनि असाध्यै बढेको छ र तीव्र गतिले ठुलो आवाजमा बाइक चलाउनेले पनि अब सर्वसाधारणहरू आतङ्कित छन्। ती अवस्थाको लागि नेपाल प्रहरीले, रौतहट प्रहरीले के गरिरहेछ?
पक्कै पनि यहाँले भन्नुभयो, पहिला चाहिँ म यता यो चक्कु हानाहान झगडाको कुराहरू गर्छु। सम्भवतः म आउनुभन्दा अगाडि सरस्वती पूजाको दिन एउटा घटना गौरमा त्यो घटेको छ र त्यो घटनामा मान्छेहरू आइडेन्टिफाई भएको छ। एउटालाई ल्याएर हामीले मुद्दा कानुनको दायरामा लिएर आएर चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढाइसकेका छौँ। त्यसमा केही फरार रहेको अवस्था छ। त्यो बाहेक अन्य खालका ती गुन्डागर्दी आदि इत्यादि घटनाहरू पुलिसको त्यो कन्ट्रोलभन्दा बाहिर छैन। यहाँ जो साँच्चै भन्यो भने गुन्डागर्दी भन्ने छैन। त्यही एउटा टोल टोलको बच्चाहरूको त्यो चक्कु हानाहानको विषयवस्तु हो त्यो। अनि अब अर्को यहाँ अनियन्त्रित सवारी साधनको कुराहरू छ। विशेष त अब हामीले फिल गरेकै देखेकै विषयवस्तु हो यो। अधिकांश इन्डियन सवारी साधनहरू यहाँ गुड्ने अवस्था छ। हालाकि अब बोर्डरको हिसाब किताबले ती गुडे होला, तर तिनलाई नियमनहरू गरेको अवस्था चाहिँ यहाँ छैन रहेछ। त्यसलाई हामी नियमन गर्छौँ र कसले युज गरिरहेको छ त्यो इन्डियन सवारी साधन, त्यसलाई चाहिँ कसरी हामीले दर्ताको रूपमा लिएर आउने र कुनै घटना घटायो भने कसलाई चाहिँ हामीले त्यहाँ एकाउन्टेबल बनाउने भन्ने कुरा त्यो हामी वर्कआउट गर्दैछौँ। हामी चाँडै नै त्यसलाई चाहिँ एउटा फ्रेममा लिएर आउँछौँ। अब यहाँले अर्को भन्नुभयो त्यो ठुल्ठुलो आवाजमा सवारीहरू, अब त्यो कुराहरू या ठुलो भोल्युममा त रहेन रहेछ, तर यदा कदा त्यो खालको प्रवृत्तिहरू देखिएको छ। त्यसलाई चाहिँ हामीले भिडियो अथवा केहीको माध्यमबाट खिचेर घरैबाट उठाएर लिएर आएर भए पनि कारवाही गर्ने हामी चाहिँ त्यसको प्रक्रियामा छौँ। त्यो हामी बिस्तारै गर्छौँ।
जसरी यो गौरनगर क्षेत्रलाई सीसीटिभीले निगरानी गर्न सक्ने अवस्था छ कि छैन?
प्रविधिले निगरानी त हामीले गर्नुपर्छ, किनभने हामीले अहिले हाम्रो विश्वमा देखिएको, हाम्रो नेपालमै हामीले अनेक जिल्लाहरूमा अनेक सरकारी कार्यालयहरूमा गरिएको टेक्नोलोजीहरू पक्कै पनि हामीले नगरपालिका, त्यसमा पनि सदरमुकामलाई चाहिँ कभर गर्ने गरेर त्यो प्रविधिको प्रयोग त गर्नु अत्यन्त राम्रो, सेक्युरिटीका हिसाबले सम्पूर्ण हिसाबले त्यो राम्रो हो, त्यो गर्नु नै पर्छ। यद्यपि केही ठाउँमा क्यामेराहरू त जडान भएको छ, कतिपय बिग्रिएका छन्, कतिपयले काम नगरेको अवस्था छ, त्यो चाहिँ हुनु नै पर्छ। त्यो भयो भने कम्तीमा पनि मान्छेहरूलाई सेक्युरिटीमा हामीले प्रत्याभूत गर्ने हो, आम नागरिकले अनुभूत गर्ने हिसाब किताबले सुरक्षाहरू प्रदान गर्न सकिन्छ। किनभने यो ठाउँमा चाहिँ सीसीटिभी कभरेज छ है, म अलिक सुरक्षितै हुन्छ है हिँड्दा भन्ने खालको अवस्था रहन सक्छ। त्यो भएर जति युज भएको छ त्यो पर्याप्त त छैन, तर पनि नाकाहरू कभर गर्ने गरेर चाहिँ छ। त्यसलाई चाहिँ हामीले अब समय समयमा मेन्टेन गरेर सरकारवाला जसले राख्नु भएको उहाँले पनि मेन्टेन गर्ने भएको छ र हामीले जति राखेका छौँ त्यसलाई पनि हामीले चाहिँ इन्ट्याक्ट अवस्थामा राखेको अवस्था छ।
जसरी हजुर आइसके पछाडि ठ्याक्कै हजुर पनि आउनु र लगभग लगभग हजुरभन्दा केही दिन अगाडि चाहिँ रौतहट जिल्लाका प्रमुख जिल्ला अधिकारीको पनि आगमन भएको छ। यो एउटा जुन टिम छ, हजुर उहाँ पनि नयाँ हुनुहुन्छ रौतहट जिल्लाको लागि, हजुर पनि नयाँ हुनुहुन्छ। यसरी गर्दाखेरि दुईजनाको बिचमा जुन एउटा कोर्डिनेसन छ त्यसले पनि यहाँ रौतहटका जनताहरूले ठुलो आशा राखेका छन्। ती आशालाई परिपूर्ति गरिदिनको लागि तपाईँ दुईजनाहरूको बिचमा कस्तो कोर्डिनेसनहरू छ? जसरी यो त हामीले फिल गरेका छौँ, तर आज हजुरबाटै पुरै रौतहट जिल्लाका नागरिकले एउटा यो सुन्न खोजेको हो, दुईजनाको बिचमा कतिको कोर्डिनेसन छ र कति प्रतिबद्ध हुनुहुन्छ रौतहट जिल्लाका नागरिकको लागि?
अब यसो हो, यहाँ प्रमुख जिल्ला अधिकारीज्यू र जिल्ला प्रमुख दुवैजना व्यक्तिको प्राइमरी कन्सर्न भनेकै शान्ति सुव्यवस्था कायम गर्ने हो, यसमा दुविधै रहेन। दुवैजनाको संयुक्त इफोर्टले र अन्य हाम्रा स्टेक होल्डरहरू हुनुहुन्छ, अन्य हाम्रा चाहिँ काउन्टर पार्ट्सहरू हुनुहुन्छ, उहाँहरूसँगैको सहकार्यले नै यो जिल्लामा चाहिँ आम नागरिकले फिल गर्ने गरेर हामीले सुरक्षा व्यवस्था कायम गर्ने हो। हाम्रो चाहिँ दिनानुदिन मिटिङ हुन्छ अथवा हाम्रो भेट हुन्छ अथवा हामी भेट नहुने अवस्थामा हामी आफ्नो आफ्नै कार्यमा व्यस्त भयौँ भने पनि आवश्यक पऱ्यो भनेदेखि हाम्रो टेलिफोनबाट पनि सम्पर्क र संवाद हुन्छ। र व्यावसायिकता निर्वाह गरिरहँदाखेरि यसमा विमति हुनुपर्ने अवस्था अथवा त्यसमा चाहिँ ग्याप हुनुपर्ने अवस्था म देख्दिनँ। पक्कै पनि जिल्लाको सम्पूर्ण सुरक्षा र सुरक्षालाई नेतृत्व गर्ने जुन प्रशासनिक तहहरू हुनुहुन्छ उहाँहरू एक ढिक्का भएर हिँडेको अवस्थामा त सेक्युरिटी त्यसै मजबुत भइहाल्यो। हामी अहिले त्यही लाइनमै छौँ। यसमा आम नागरिकलाई म के आश्वस्त बनाउन चाहन्छु भने हामीले काम गर्ने भनेको व्यावसायिक हिसाबले काम गर्ने हो। व्यावसायिक हिसाबले काम गरिरहँदाखेरि त्यस बिचमा तिक्तता आउँछ भन्ने चाहिँ मैले सोच्दै सोच्दिनँ, आउँदै आउँदैन। तपाईँहरूले पनि व्यावसायिक पत्रकारिता गरिराख्नुभयो भने तपाईँहरूलाई पनि त्यस्ता खालका उल्झन झन्झटहरू केही आउँदैन, होइन? त्यो भएर हामीले हाम्रो व्यवसायलाई चाहिँ प्रमुख धर्म मानेर अगाडि बढ्ने हो र आम नागरिकको सुरक्षा कसरी हुन्छ भनेर 24 घन्टा चिन्ता गर्ने, चिन्ता र चासो राख्दै त्यही अनुसारले चाहिँ रणनीति बनाएर चाहिँ अगाडि बढ्दै जाने नै हो। यसमा ढुक्क हुन म सम्पूर्णलाई अनुरोध पनि गर्छु।
सरसँग संवाद गरिराख्दाखेरि जसरी यो रौतहट जिल्ला लगभग लगभग 20-22 किलोमिटरभन्दा बढी यो खुल्ला सिमानासँग जोडिएको जिल्ला हो, त्यही भएर सीमासँग आधारित केही कुराहरू पनि मैले जिज्ञासा राख्न चाहेँ जुन आम नागरिकले चासो रूपको रूपमा राखेका छन्। जसरी खुल्ला सीमाको दुरुपयोग गर्दै लागु औषधको कारोबार र दुर्व्यसन प्रयोगकर्ता दुवैको सङ्ख्या चाहिँ च्यालेन्ज हुने गरेको छ। रौतहट जिल्लाको अवस्था के छ यस विषयमा?
मैले पनि अब यो चाहिँ खुल्ला बोर्डर हुने बित्तिकै यसका केही फाइदा पनि होलान्, थुप्रै कुराहरू बेफाइदा पनि होलान्, होइन? अथवा थुप्रै फाइदा होलान् अथवा केही बेफाइदा पनि होलान्। अब बेफाइदाकै हिसाब किताबका कुरा अथवा यसको च्यालेन्जका कुराहरू हामीले गर्दाखेरि चाहिँ एउटा यो खुला बोर्डरको हिसाब किताबले ड्रग्स चाहिँ त्यहाँबाट जस्तो इन्डियातिर पाइने यो केमिकल ड्रग्सहरू, यो औषधिहरू, औषधिजन्य जस्तो कोरेक्स, यो ट्याब्लेटहरू, इन्जेक्सनहरू लगायतका ड्रग्सहरू त्यहाँबाट यता भित्रिने कुराहरू अन्य जिल्लाहरू जस्तै यो जिल्लाबाट पनि भित्रिन्छ नै भन्ने हाम्रो बुझाइ हो। तर हाम्रो मुद्दाको डेटा हेर्दाखेरि गत महिनामा हेर्दाखेरि जम्मा एउटा मात्रै ड्रग्स उताबाट भित्रिएको समातिएको अवस्था छ र अन्य ठाउँहरूमा हेर्दाखेरि पनि, अन्य जिल्लाहरूको हिसाबमा हेर्दाखेरि पनि त्यो युजरहरू पनि अलि अहिलेसम्म त्यति पाएको अवस्था छैन। भनेपछि यो जिल्ला चाहिँ म मकवानपुरमा पनि बसेर आएँ। मकवानपुर चाहिँ त्यो लागु औषध अलिकति बढी त्यो हब जस्तो ट्रान्जिट त्यहाँबाट चाहिँ दायाँ बायाँ जाने, उत्पादन हुने त्यहाँको, यता इन्डियातिरको पनि त्यहाँ पुग्ने, त्यहाँबाट चाहिँ अनेक ठाउँमा चाहिँ डिस्ट्रिब्युट हुने र त्यसमा चाहिँ मुद्दा दर्ताको भल्युम पनि लागु औषधको ठुलो हुने त्यहाँ चाहिँ त्यो अवस्था थियो भने यसमा यो चाहिँ छैन। तर ओपन बोर्डर भइसकेको हिसाब किताबले हामी सधैँ सतर्क हुनुपर्ने अवस्था छ। अब ड्रग्सको कुरा त आयो, छोटा हतियारहरू पनि यहाँबाट चाहिँ भित्रिने अवस्था र त्यसले चाहिँ शान्ति सुरक्षामा असर पार्ने कुराहरू त्यो पनि छँदैछ। अब अर्को कुरा के हो भने तस्करीको कुराहरू पनि यहाँनिरबाट चाहिँ हुन सक्ने चान्सेस छ। अब बोर्डरको बासिन्दाका हिसाबले दिनानुदिन आफ्नो उपभोग्य सामानहरूको खरिद बिक्रीको कुरा त एक ठाउँमा रह्यो, तर त्यसैको आडमा चाहिँ फेरि तस्करीको कुराहरू पनि हुनसक्छ। ओपन बोर्डरको कारणले गर्दाखेरि यो लागु औषध लगायत अन्य विषयवस्तुहरू पनि च्यालेन्जको रूपमा छन्। तिनलाई चाहिँ हामीले चाहिँ राम्रोसँग प्रपर ट्याकल गर्न सक्यौँ भने त्यो पनि कन्ट्रोल हुने अवस्थामा चाहिँ छ। मैले फेरि पनि यहाँलाई दोहोऱ्याएँ, लागु औषधकै हिसाब किताबमा यो बोर्डर चाहिँ त्यत्रो ठुलो भोल्युमको रूपमा अहिले हामीले प्राप्त गरेको छैन।
जसरी गौर भन्सार नाका भयो, माधोपट्टि नाका भयो, उता बन्जराको नाका, मौलिया मठियाका नाकाहरू, यीहरू नाकाहरूबाट व्यापक तस्करी भइरहेको समाचारहरू सामाजिक सञ्जालमा हामीले हेरिराखेका हुन्छौँ र त्यस किसिमको सूचनाहरू पनि छ। त्यसमा हजुरको भनाइ चाहिँ के छ?
मैले त्यही त अघि यहाँलाई निवेदन गरेँ, लागु औषध सँगसँगै अन्य कुराहरू तस्करी अथवा दैनिक उपभोग्य वस्तुको नाममा छिमेकी के अरे बोर्डरको बासिन्दाका हिसाब किताबमा तस्करी होस् अथवा अन्य चाहिँ अन्य व्यक्तिहरूको तस्करी होस्, त्यसको लागि चाहिँ हामी गम्भीर छौँ। त्यसलाई चाहिँ हामी प्लानै बनाएर चाहिँ त्यस्ता कुराहरू चाहिँ हाम्रो रोक्ने।
जसरी गौर भन्सार नाका जुन छ नि अहिले दिनभरि तस्करी हुने प्रमुख अड्डाकै रूपमा रौतहट जिल्लामा पहिचान गरिएको अवस्था छ। हामीले पनि यो समाचार सङ्कलन गर्ने हिसाबले विभिन्न ठाउँमा गइराखेका हुन्छौँ होइन, तर गौर भन्सार नाका लगभग लगभग तस्करीको एउटा हब बनेको छ र करिब करिब त्यहाँका जति पनि नेपाल प्रहरीका वा भन्सार कार्यालयका वा अन्य निकायका जिम्मेवार पदाधिकारी छन्, जसको मुख्य जिम्मेवारी हो तस्करीलाई नियन्त्रण गर्ने, उनीहरूकै तस्करहरूसँग साँठगाँठ भएको अवस्थाहरू पनि छ।
अब यसो हो, हामीले हाम्रो काम गर्ने हो, हाम्रो प्रहरी त्यस्तोमा इन्भल्भ छ भने हामी कारबाहीको दायरामा लिएर आउँछौँ होइन। अन्य पनि त्यस्तो छ भने सरकारवाला निकायसँग बसेर यहाँ चाहिँ यो कमजोरी भइरहेछ भन्ने खालको कुरा छ हुन्छ।
जसरी म सरलाई अहिले निर्वाचनको माहौल छ त्योसँग पनि जोड्न चाहेँ, तर त्यो निर्वाचनको प्रसङ्गमा प्रवेश गर्नु अगाडि निर्वाचनकै सेरोफेरोमा रहेको एउटा च्यालेन्ज चाहिँ यो अवैध मदिरा भट्टीहरू पनि छ, जुन बोर्डरमा ठाउँ ठाउँमा विभिन्न नाकाहरूमा सानो सानो नाकाहरू पनि विभिन्न छ, खुला नाकाहरू, त्योहरूमा अवैध मदिरा भट्टीहरू पनि छ, कति वैध मदिरा भट्टीहरू पनि त्यहाँ छन्, त्योहरू पनि एउटा च्यालेन्ज हुनसक्छ। त्यसको लागि चाहिँ नेपाल प्रहरीले के गर्दैछ?
यो त हामीले एउटा जिल्ला सुरक्षा समितिबाट निर्णय गर्दा त्यसमा अवैध त अब त्यो पाउँदै पाएन, त्यो सकियो। र बोर्डरदेखि कति माथि राख्नुपर्ने वैध चाहिँ त्यसको त्यो कानुनको मापदण्ड बमोजिम छ कि छैन, ती कुराहरू पनि हेर्ने नै हो, ती कुराहरूलाई बन्द गर्ने हो। त्यसमा यो अथवा त्यो भन्ने हिसाब किताब छैन, किनभने हामीले थुप्रै कुराहरू लिगल भएका कुराहरू पनि चुनावलाई मध्यनजर, निर्वाचनलाई मध्यनजर गरेर चाहिँ हामीले केही समय सस्पेन्ड गर्छौँ भने ती कुराहरू पनि सस्पेन्ड हुन्छन्। इलिगल कुरा गर्दा त्यो कुरै छैन, त्यो त टोटलै बन्दै भइहाल्छ।
जसै मदिरा भट्टीहरूलाई एक किसिमको यो प्रतिबन्ध भनौँ, लिगली भए पनि एक किसिमको प्रतिबन्ध तत्कालको लागि, सर्ट टाइमको लागि प्रतिबन्ध टाइपको कुरा गर्नुभयो हजुरले, त्यो अभियान चाहिँ कहिलेबाट सुरु हुँदैछ?
त्यो त अब हामी सुरक्षा समितिमा निर्णय गर्छौँ, त्यसपछि हामीले गरिहाल्छौँ।
ठिक छ, अब हामी चाहिँ ठ्याक्कै निर्वाचनतिर प्रवेश गर्न चाहन्छौँ, किनभने पुरा देशै निर्वाचनमय भएको छ र एउटा यो ठुलो लोकतन्त्रको पर्व जस्तो पनि छ। यसलाई सफल बनाउने तपाईँको हाम्रो सबैको जिम्मेवारी पनि हो। रौतहट जिल्लामा निर्वाचन शान्तिपूर्ण हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ र कसरी विश्वस्त पार्नुहुन्छ?
पक्कै पनि अघि सुरुमा पनि हामीले यो विषयमा कुराकानी गऱ्यौँ। जिल्ला सुन्ने बित्तिकै एकदमै भनौँ न एकदम अति संवेदनशील भनेर हामीले जुन बाहिर सुनिन्छ, अब बाहिर चाहिँ सुनेका कुराहरू सबै केही आंशिक सत्य पनि होला नि, सबै सत्य नहोला नि होइन। तैपनि अब त्यो क्वेसन चाहिँ आइसक्यो, अब यो चाहिँ संवेदनशील जिल्ला भनेपछि त्यो हिसाब किताबको हाम्रो चाहिँ के हुनु पर्यो, तयारी त पक्कै पनि हुनु पर्यो। त्यो जिल्लालाई हेर्दाखेरि यहाँ जिल्ला सानै भए पनि हालाकि 8 लाख प्लसको हाराहारीमा जनसङ्ख्या, 4,36,000 बराबरको हाराहारीमा चाहिँ मतदाताहरू र मतदाताहरूले मतदान गर्ने स्थलहरूकै कुरा गर्ने हो भने 277वटा चाहिँ स्थायी मतदानै यहाँ रहेको अवस्था रहेछ।
मतदाता
यत्रो सानो जिल्लामा ठुलै भल्युममा यहाँ चाहिँ मतदान स्थलहरू रहेको अवस्था छ।
मतदान केन्द्र
त्यसकामा चाहिँ अब विभिन्न किसिमका केन्द्रहरूको हिसाब गर्ने हो भने 541वटा त केन्द्रै रहेछ। अब विभिन्न कर्मचारी लगायत अन्य स्टेक होल्डरहरूलाई चाहिँ मतदानको लागि चाहिँ फेरि 3वटा अलग अलगै अस्थायी मतदान केन्द्र पनि स्थान पनि अब रहने अवस्थाहरू छ।
हो।
अब यसैमा यो मतदान स्थलहरूलाई चाहिँ विभिन्न क्याटेगोराइज गरियो, जस्तो 3वटा क्याटेगोराइज, सामान्य, संवेदनशील, अति संवेदनशील हिसाब किताबले हामीले हेरेका छौँ। त्यसलाई के आधार बनाएर हामीले हेऱ्यौँ भने विगतका कुराहरू, त्यहाँको मतदाताहरू, त्यहाँ मतदाताहरूको चाहिँ उपस्थिति अथवा कति पर्सेन्ट मत झर्ने कुराहरू, त्यहाँको भूगोल, त्यहाँको भौतिक पूर्वाधार, त्यहाँ चाहिँ प्रविधिहरूको विकास युज भएको छ कि छैन, यी कुराहरू, अनि बाउन्ड्री, भौतिक पूर्वाधारका कुराहरूमा बाउन्ड्री लगायत अन्य सुरक्षाका केही मापदण्डहरू ती पुगेका छन् छैनन् भन्ने हिसाब किताबले पनि हामीले चाहिँ हेरेर त्यो हिसाबले मतदान स्थलहरू 277वटा बनाइएको अवस्थाहरू छ।
मापदण्डहरू
अब कति चाहिँ संवेदनशील, कति अति संवेदनशील, कति सामान्य रहेछ भनेर हेर्दाखेरि एकदम सामान्य मतदान स्थलहरू चाहिँ यहाँ थोरै छ, जम्मा 22वटा मात्रै छ। संवेदनशीलहरू पनि 100को हाराहारीमा छ। अति संवेदनशीलहरू चाहिँ तपाईँको 152को सङ्ख्यामा यहाँनिर छ।
त्यो भोल्युम चाहिँ लार्ज छ।
भल्युम चाहिँ लार्ज छ भनेपछि अति संवेदनशीलको भल्युम चाहिँ ठुलो छ भनेपछि पक्कै पनि जिल्ला समग्रमा के छ, 50% भन्दा माथिको मतदान स्थलहरू चाहिँ अति संवेदनशील छ भनेपछि जिल्ला पक्कै पनि चुनावको हिसाबले अलिक बढी सेन्सिटिभ भन्ने हाम्रो बुझाइ छ। अब यो सेन्सिटिभ भन्ने अब सबै हिसाब किताबमा पनि त्यो सेन्सिटिभै हुने हो, सबै सामान्य भनेको पनि भोलि त्यो सेन्सिटिभ हुनसक्छ अथवा सेन्सिटिभ भनेको पनि त्यो भोलि गएर चाहिँ चुनावको दौरानमा सामान्य हुनसक्छ। तर सबै सामान्य होस् भनेर हामीले हाम्रो सेक्युरिटी प्लान चाहिँ त्यसरी नै हामीले डिप्लोय गरेका छौँ। अब हामी कहाँमा निर्वाचनमा परिचालन हुने प्रहरीहरूको कुराकानी गर्दाखेरि हामी रेगुलर प्रहरीहरू यहाँ भएको सामान्य प्रहरीहरू त हामी छँदैछौँ। दिनानुदिन शान्ति सुव्यवस्था कायम गर्नको लागि खटिएको हाम्रो रेगुलर पुलिस त यहाँनिर छँदैछ। चुनाव हो, देशैभरि एकैचोटि भइरहेछ, 277वटा त मतदान स्थल छ। यसको लागि चाहिँ सम्पूर्ण प्रहरीहरू एउटा हाम्रो केन्द्रीय प्रहरी परिचालनको नीति छ, त्यो नीतिमा रहेर कामहरू गरिरहँदाखेरि हामीलाई यहाँको प्रहरीले पुग्दैन र हामीलाई हाम्रा माथिल्ला कार्यालयहरूबाट चाहिँ थप मद्दतको रूपमा प्रहरीहरूको सङ्ख्या पनि आउँछ। अहिले हामी कहाँमा यहाँ 885 जनाको सङ्ख्यामा हामी रेगुलर पुलिस कार्यरत छौँ भने लगभग हामीलाई 700 प्लसको सङ्ख्यामा चाहिँ हाम्रो माथिका कार्यालयहरूबाट चाहिँ हामीलाई थप प्रहरी पनि आउने अवस्था पनि छ। त्यही अनुसार हामीले सेक्युरिटी प्लान बनाएर हामी डिप्लोय भइरहेका छौँ। अब यसैमा हामीलाई सहयोग गर्नको लागि हामीले 3466 निर्वाचन प्रहरी पनि भर्खर लिएर चाहिँ तालिम सकेर अहिले हामीले उहाँलाई ब्रिफिङ लगायतका अन्य कुराहरू गरेर हामीसँग इन्गेज गराएर यसो गस्ती पट्रोल र मतदान स्थलमा गर्नुपर्ने सुरक्षाका विषयवस्तुमा आम नागरिकलाई चाहिँ कसरी चाहिँ भनौँ न सुव्यवस्थित तरिकाले लाइन लगाउने र कतै केही भिडसिड भइसकेपछि कसरी त्यसलाई कन्ट्रोल गर्ने भन्ने खालका कुराहरूमा चाहिँ उहाँलाई पोख्त बनाएर अहिले हामीसँगै एट्याचमा हुनुहुन्छ। र नेपाल पुलिसको मात्रै सङ्ख्या पनि हेर्ने हो भने लगभग निर्वाचन प्रहरी सहितको कुराहरू हामीले गर्दाखेरि 606500को हाराहारी मात्रै नेपाल प्रहरी मात्रै खटिएको अवस्था छ भने सँगसँगै सशस्त्र प्रहरी र नेपाली सेना पनि त्यो फिल्डमा खटिएकै अवस्था छ। अब हामीले संयुक्त रूपमा जुन एकीकृत सुरक्षा योजना 2082 पारित भएर हामी कहाँमा आएको छ, त्यसैलाई गाइडलाइन मानेर हाम्रो चाहिँ अब यो प्लान हामीले यहाँ बनाएर त्यही अनुसार हामीले प्रहरी अब परिचालन गर्ने अवस्थामा हामी छौँ। ठाउँ ठाउँमा प्रहरीहरू चाहिँ हामीले राखिसकेका छौँ। नेपाली सेना पनि परिचालन भइसकेको अवस्था छ, एपिएफ पनि परिचालन भइसकेको अवस्था छ र हामीले संयुक्त गस्तीहरू पनि योभन्दा थुप्रै अगाडिदेखि सुरुवात गरि नै सकेका छौँ। र चुनावलाई कसैले चाहिँ प्रभावित नपारोस्, लिगल्ली राखिरहेका हतियारहरूबाट भनेर ती लिगल भएका हतियारहरू पनि हामीले अनुरोध गरेर चाहिँ हामीले चाहिँ हाम्रो कार्यालयमा बुझाउन अनुरोध गरेका छौँ। त्यो मध्ये हामीलाई चाहिँ थुप्रै हतियारहरू पनि बुझाइसकेको अवस्था पनि छ। अब हामीले चाहिँ अनि के गरिरहेका छौँ भने यो जुन हाम्रो एकीकृत सुरक्षा योजना हामीले तयार गरेर जब हामी अगाडि बढ्यौँ र हामी सम्पूर्ण सुरक्षा निकायका बिचमा समन्वयात्मक ढङ्गले पनि हामी अगाडि बढिरहेछौँ। जोइन्टली हामी अहिले परिचालित भइसकेको अवस्था छ र यसमा हामीले चाहिँ भूपू सुरक्षाकर्मीहरूबाट पनि सूचनाका कुराहरू अथवा हामीलाई चाहिँ अन्य सहजताका कुराहरू अथवा अन्य केही उहाँहरूबाट हुन सक्ने हामीलाई भनौँ न सहयोगका कुराहरू त्यो पनि हामीले लिइराखेका छौँ। र सूचना हामीले ल्याएर चाहिँ त्यसलाई विश्लेषण गरेर त्यो अनुसार चाहिँ कहाँ को कसरी परिचालित हुँदाखेरि चाहिँ प्रभावकारी हुन्छ र आम नागरिकले त्यो कुराहरू फिल गर्छ, ताकि भोलि उता मतदान स्थलमा भोट हाल्न जानुपर्ने अवस्था रहन्छ, बाटामा डिस्टर्बेन्स नहोस्, स्वच्छ तरिकाले एकदम कसैले केही पनि नभनिकन आफ्नो मतदान गर्न मतदान स्थलमा पुगेर भोट खसाल्न पाउने अवस्थाको चाहिँ हामीले सुरक्षा प्रबन्धहरू मिलाएका छौँ। यहाँको यो न्युज मार्फत आम नागरिकलाई आश्वस्त हुन हामी चाहिँ अनुरोध पनि गर्छौँ। त्यसमा हामी कटिबद्ध भएर लागेका छौँ। सम्भवतः मलाई लाग्छ आम नागरिकहरू स्वतन्त्र तरिकाले जान सक्नुहुन्छ, बुथसम्ममा भोट हालेर स्वतन्त्र तरिकाले फर्किन सक्नुहुन्छ। त्यो सम्मको व्यवस्थाहरू हामीले मिलाएका छौँ। र यति कामहरू गरिरहँदाखेरि बिचमा कुनै किसिमका हर्डल आए अथवा त्यहाँ चाहिँ हामीले दायाँ बायाँ केही गर्नुपर्ने अवस्था आयो अथवा केही कुराहरू हामीले चेन्ज गर्नुपर्ने अवस्था आयो भने त्यसको लागि पनि हामीले चाहिँ अलरेडी तयारीका साथ हामी अगाडि बढेको अवस्था छ।
जसरी पछिल्लो निर्वाचनमा हजुर त यहाँ हुनुहुन्थेन, तर पनि एउटा सामाजिक सञ्जालमा देखिएको, समाचारहरूमा देखिएको एउटा एकदम भाइरल प्रसङ्ग आएको थियो। यमुनामाई गाउँपालिकाको एउटा मतदान केन्द्रबाट मतपेटिका नै लिएर भागेको अवस्था थियो। त्यो बेलामा नेपाल प्रहरीले गोली पनि चलाउनु पर्ने अवस्था चाहिँ क्रिएट भएको थियो। यसपालि त्यस्तो अवस्था दोहोरिँदैन भन्ने कुराको तयारी चाहिँ कस्तो छ?
एकदम होइन, मैले हाम्रो तयारीको बारेमा अघि यहाँलाई भने, हाम्रो तयारी भनेको संयुक्त हिसाब किताबले नै परिचालित हुने हो र हामी सबै टचमै हुन्छौँ। हामी कुनै न कुनै माध्यमबाट हामी तिनटै सुरक्षा निकायहरू एकै ठाउँमा बसेर हामी टचमै हुन्छौँ। अनि प्लस त्यो मतदान स्थलमा हाम्रो मोबाइलमा हाम्रो रिजर्भ फोर्समा खटिने तिनटै सुरक्षा निकायका हाम्रा कमान्डरहरू पनि एक आपसमा टचमा हुनुहुन्छ। हरेक मतदान स्थलको कर्मचारीहरू र हाम्रो प्रहरी कर्मचारीहरू र अन्य सुरक्षा निकाय उहाँहरू पनि टचमा हुनुहुन्छ र ती र त्यस्ता खालका गतिविधि नहुन् भनेर हामीले हाम्रा सकल दर्जा हाम्रा कमान्डरहरू सबैलाई ब्रिफ गरेर पठाउने नै छौँ हामी। र कुनै पनि नागरिकले मतदान गरेको कुराहरू त्यसको सुरक्षा गर्न हामी चाहिँ कोर एरियामा मतदान स्थलको सुरक्षामा खटिएको सुरक्षाकर्मीहरूले त्यहाँ जो जे टाइपको चाहिँ हामीले प्रहरी कारवाही गर्नुपर्ने हो त्यो कारवाही गर्ने हदसम्मको चाहिँ हामीले उहाँहरूलाई चाहिँ ब्रिफै गरेर पठाएको हुन्छौँ। सम्भवतः मलाई लाग्छ त्यस्ता कुराहरू कुनै जमानामा एकचोटि घट्यो भन्दैमा सधैँ घटिरहन्छ है भनेर हामीले सोच्नु पनि हुन्न, तर पनि बा भइ पो हाल्छ कि भनेर त्यो हिसाब किताबको हाम्रो तयारी पनि हुनुपर्छ। त्यो हिसाबको हामी तयारी पनि छौँ।
जसरी यो भारतीय सवारी साधनहरू प्राय यो सदरमुकाममा वा रौतहट जिल्लाभरि नै पर्याप्त सङ्ख्यामा चल्ने गरेको, प्रयोग हुने गरेको अवस्था छ। यो भारतीय सवारीहरूको नियमन नियन्त्रणहरूको लागि चाहिँ तयारी कस्तो छ?
अब यो आज भोलि नै हामी सुरक्षा समितिको बैठक र स्टेक होल्डरहरू सबैलाई राखेर यो सम्बन्धमा एउटा कुराहरू चाहिँ हामी तय गरिहाल्छौँ। यसलाई कसरी कन्ट्रोल गर्ने, नियमन यहाँ भित्र भएकोलाई नियमन कसरी गर्ने, बाहिरबाट आउनलाई कसरी कन्ट्रोल गर्ने भन्ने खालको कुराहरू छ। अब हामी आज भोलि नै यो बारेमा क्लियर गरिहाल्छौँ।
जसरी यो निर्वाचनको बेलामा अन्तर्राष्ट्रिय सीमानाकाहरू खुल्ला हुने बन्द हुने यी विषयमा भारतीय पक्षसँग नेपाली पक्षको बिचमा केही साझेदारी सम्झौताहरू भएको छ होला, केही कोर्डिनेसन भएको छ होला, त्यो कुरा पनि आम नागरिकलाई बताइदिनुहोस् न।
त्यो छैन, अब आज भोलि नै हुन्छ त्यो पनि।
सीमा कहिलेदेखि बन्द गर्ने, कहिलेदेखि खुल्ला गर्ने भन्ने टाइपको कुनै?
त्यो त अब केन्द्रीय नीति अनुसारै भइहाल्छ, त्यो त यहाँ हामीले गरिरहनु पर्दैन। निर्वाचनको कति दिन अगाडिदेखि बन्द हुने भन्ने खालको कुराहरू त त्यो अटोमेटिक भइ नै हाल्छ। तैपनि काउन्टर पार्टसँगको समन्वय र सहकार्य चाहिँ हाम्रो छँदैछ। त्यसलाई फेरि पनि हामी चुनावको ठ्याक्कै अगाडि हामी एकचोटि बसेर फेरि यो बारेमा चाहिँ कुरा गर्ने नै छौँ।
जसरी सर यो निर्वाचनको जसरी माहौल पुरै भनौँ नि एकदम पिक आवरमा छ अहिले, उम्मेदवारहरूले पनि ठाउँ ठाउँमा जाने, मत माग्ने, आफ्नो आफ्नो पक्षमा मत माग्ने कामहरूमा पनि पुरै व्यस्त छन्। अब हुन त खास गरेर यो निर्वाचनसँग जोडिएको एउटा ठुलो पक्ष भनेको आचार संहिता पनि हो। आचार संहिता पालना गर्नुपर्ने यो उम्मेदवारहरूको प्रमुख दायित्व उहाँहरूकै हो, तर पनि कतै कतै उल्लङ्घनका कुराहरू पनि धेरै आइरहेको हुन्छ। त्यो आचार संहिता पालना गराउनको लागि नेपाल प्रहरीले खेल्न सक्ने भूमिकाहरू कस्तो छ?
पक्कै पनि, किनभने जब जब विशेष विशेष भनौँ न पर्वहरू अथवा विशेष विशेष कामहरू, विशेष विशेष इभेन्टहरू हुन्छन्, त्यसमा त्यसका कोड अफ कन्डक्टहरू हुन्छन्। ती कुराहरू यताकता तोडिने अथवा भनौँ न त्यसको चाहिँ उल्लङ्घन हुने कुराहरू हुन्छ नै। अब त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। त्यसैको लागि चाहिँ विभिन्न किसिमका रेगुलेसनहरू बनाइएको अवस्थाहरू रहन्छ। रौतहट जिल्लाकै कुरा गर्दाखेरि पनि एकताका आचार संहिता उल्लङ्घन भयो, बाटामा चाहिँ पोस्टर आदि इत्यादि सम्पूर्ण कुराहरू भयो भन्ने खालको कुराहरू पनि गुनासाहरू हामी कहाँमा आएकै हुन्। यो आचार संहिता अब अनुगमनको लागि चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा एउटा टिमै पनि हुन्छ। यी गुनासाहरू आइसकेपछि हामीले लगाइएका पोस्टरहरू हटाउने काम पनि गऱ्यौँ। गौरमा पनि गऱ्यौँ, गरुडामा पनि गऱ्यौँ, चपुरमा पनि गऱ्यौँ, अन्य ठाउँको प्रहरीहरू परिचालन गरेर अन्य ठाउँको पनि हटा भन्ने खालको कुराहरू पनि हामीले गऱ्यौँ, हटाएको अवस्था पनि छ। अब यसैका लागि जस्तो निर्वाचन हो, निर्वाचनलाई शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न गराउनु सुरक्षाका अङ्गहरूको एउटा दायित्व आफ्नो ठाउँमा छँदैछ। साथसाथै राजनीतिक दलहरूले पनि त्यसमा चाहिँ साथ र सपोर्ट गर्नुपर्ने अवस्था पनि छँदैछ। जस्तो चुनावमा त भाग लिने भने त राजनीतिक दलहरू हो, आचार संहिता बढी, जस्तो हामीलाई पनि आचार संहिता लाग्छ, हामीले आचार संहिता उल्लङ्घन गर्ने, सोसल साइटमा चाहिँ आदि इत्यादि लेख्ने प्रहरी कर्मचारीहरूलाई त कारवाहीको दायरामा लिएर आइरहेको छौँ, कारवाही गरिरहेछौँ हामी। हाम्रो प्रहरीका चाहिँ नियमले दिएका कुराहरूलाई हामीले युज गरेर कारवाही गरेकै अवस्था छ। भनेपछि अब राजनीतिक दलहरूले पनि आचार संहिताका कुराहरूमा त उहाँहरूलाई पनि लागु हुन्छ, उहाँहरूले पनि पालन गरेर चाहिँ सुरक्षाकर्मीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अनुरोध पनि पटक पटक गरेका छौँ।
र विभिन्न किसिमको मिटिङहरूमा प्रतिबद्धता पनि भएको छ। यद्यपि कतै उल्लङ्घन भएको छ भने फेरि पनि हाम्रो टिमहरू गएर चाहिँ त्यो आचार संहिता उल्लङ्घनका विषयवस्तुहरूलाई चाहिँ कन्ट्रोल गर्ने नै हो, त्यो गर्ने नै हो। नेपाल पुलिस त अब सबैभन्दा अग्रणी मोर्चामा हुने भएको हुनाले यसको भूमिका त अग्रणी नै भइहाल्यो र यसमा हाम्रो चाहिँ सम्पूर्ण सुरक्षाका निकायहरू सँगसँगै रहेर यो आचार संहिता उल्लङ्घनको विषयवस्तुहरूलाई पनि हामीले हेरिराखेको अवस्था छ। यद्यपि सम्पूर्णलाई हामी के पनि अनुरोध गर्छौँ भने निर्वाचन शान्तिपूर्ण, भयरहित, आनन्दको वातावरणमा सम्पन्न गर्नको लागि सम्पूर्णको दायित्व बराबर, सम्पूर्णको दायित्व बराबर, राजनीतिक दल, सञ्चारकर्मी, नागरिक समुदाय, मतदाता, सुरक्षाकर्मी सबै। त्यो भएर हामीले सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ र गर्नुपर्ने कुराहरूमा हामीले कतै हस्तक्षेप गर्नुपर्ने कुराहरूमा त्यो कानुन सम्मत हाम्रो हस्तक्षेप हुन्छ।
जसरी सर यो विभिन्न निर्वाचनमा एक किसिमको यो खास गरेर उम्मेदवारहरूबाट लगाउने आरोप छ र उम्मेदवारहरूले बोलिदिँदाखेरि आम नागरिक र आम मतदाताले पनि कहिलेकाहीँ पत्याइदिन्छ। त्यस्तो एउटा भ्रम चाहिँ के छ भने प्रहरीले यो पार्टीको सहयोग गर्यो, त्यो पार्टीलाई सहयोग गर्यो। जसरी यहाँ रौतहट जिल्लामा पनि अहिले खास गरेर क्षेत्र नम्बर 1 मा वा जिल्लाभरि नै हाई भोल्टेज उम्मेदवारहरू पनि छन् होइन, त्यो भएर प्रहरी उतातिर लिबरल भयो होइन, मतदानको बेलामा त्यो पक्षलाई सपोर्ट गर्यो वा सहयोग गरिदियो भन्ने किसिमको आरोप पनि लाग्छ। के साँच्चै त्यस्तो हुन्छ र?
अब त्यो यसो हो, हामी फिल्डमै भएर काम गरिरहेका हुन्छौँ, आक्षेपहरू अनेक थरीका लाग्छन्, हामीले हाम्रो कामबाटै जवाब दिने हो। हामी सबै पार्टीका हौँ, हामी कुनै पार्टी विशेषका होइन, हामी सबै नागरिक दलहरूका, हामी बराबर मान्छेहरू। हामीलाई यहाँ राजनीतिको हामी जम्मा जाने भनेको हामीले पुलिसिङ गर्ने भन्ने विषयवस्तु हाम्रो महत्त्वपूर्ण कुराहरू। हाम्रो अगाडि को नजिक को टाढा भन्ने विषयवस्तु त्यो गौण हो, त्यो हुँदै होइन। त्यो यदि कोही व्यक्ति विशेषका कुनै हाम्रा प्रहरी कर्मचारीका नाता आदि इत्यादिका कुराहरूमा चाहिँ कोही कसैको नजिक रहेछ र त्यसले पनि जानेर नजानेर सोसल साइटमा आएका विषयवस्तु त हामीले कारवाहीको दायरामा लिएर आएको छौँ भनेपछि ती कुराहरू आरोप मात्रै हो।
करिब करिब हामी आजको यस श्रृङ्खलाको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै रौतहटका आम नागरिकलाई, आम मतदातालाई, सर्वसाधारण वर्गलाई हजुरको तर्फबाट के अपिल गर्न चाहनुहुन्छ?
अब चुनावको हामी लगभग अब चुनाव हामी कहाँमा चाहिँ अब धेरै समय छैन, आइसकेकै अवस्था छ। चुनाव अगाडि हुने गतिविधिहरू एकदमै सामान्य तरिकाले गइरहेका छन्। त्यसमा हामीले कहाँ कहाँ के के गर्नुपर्ने, हामीले कता सुरक्षा दिनुपर्ने, के गर्नुपर्ने भन्ने खालका कुराहरूलाई हामी सचेत रहेर चाहिँ हामीले गरिदिइरहेकै अवस्था छ। र हरेक राजनीतिक दलहरूले पनि आफ्ना आफ्ना गतिविधिहरू चाहिँ एकदम सभ्य तरिकाले गरिराख्नु भएकै अवस्था छ। तैपनि अब सोसाइटी हो, बिचमा केही त्यस्ता खालका चाहिँ असङ्गतिहरू आयो भने तिनलाई हामी सबैले मिलाएर अहिलेसम्म चाहिँ जे होस् कन्ट्रोल गरेकै अवस्था छ। अब चुनावको अगाडि भएको हुनाले मैले आम नागरिकलाई, आम मतदातालाई के भन्न चाहन्छु भने निर्धक्क हुनुहोस् तपाईँहरू। सुरक्षाका हिसाब किताबले तपाईँहरूले अनुभूत गर्ने खालको सुरक्षाहरू हामीले प्रत्याभूत गरेका छौँ। ढुक्क भएर चाहिँ आफ्नो मतदान गर्नुहुन अनुरोध गर्दछु।
हाम्रो अनुरोधलाई स्वीकार गर्दै आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रौतहट जिल्लाका प्रहरी प्रमुख सिताराम रिजाल सर। उहाँसँग हामी निर्वाचनमा केन्द्रित भएर विभिन्न विषयवस्तुमाथि छलफल गऱ्यौँ। महत्त्वपूर्ण उहाँहरूको भनाइहरू पनि हामी सुन्यौँ र आम मतदाताहरूले उहाँले आग्रह पनि गर्नुभएको छ, ढुक्क भएर निर्वाचनमा सहभागी हुनुहोला, यो लोकतन्त्रको ठुलो पर्वलाई चाहिँ सफल पार्नुहोला भन्ने उहाँको एउटा आग्रह पनि थियो। यही आग्रहलाई तपाईँहरूबीच राख्दै म बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्कार।